हजुरहरूको प्रतीक्षाको घडी सकिसकेको छ। पूजनीय व्यास गुरुदेवको आगमन भइसकेको छ। केही समय पश्चात पूजनीय व्यास गुरुदेवको मुखार बिन्दुबाट अमृतमय वाणीहरू श्रवण गर्न सक्नुहुनेछ। यो मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने पण्डालभन्दा बाहिर रहनुभएका सम्पूर्ण भक्तजनहरू पण्डालभित्र आइदिनुहोला भन्दै यो ध्वनि यन्त्र पूजनीय व्यास गुरुदेवलाई अर्पण गर्न चाहन्छु। जय श्री राधे।
हरिः ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। खर्वं स्थूलतनं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रामृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता समं पातु सरस्वती भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसार परमं माध्यम जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अवैधं जाड्यन्धकारापहम्। हस्ते स्फटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। ध्येयं सदा परिभवगणमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यरतिहं प्रणतपालवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। वंशी विभूषितकरा नवनीरदाभा पीतं वरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। त्यक्त्वा सुदुश्चज सुरेप्सितराजलक्ष्मीं धर्मिष्ठार्यवचसा यदकारण्यं मायामृगं दैदेव सीतमालधावात् वन्दे महापुरुषते चरणारविन्दम्। नमो नमस्ते खिलकारणाय नमो नमस्ते खिलपालकाय नमो नमो दैत्य विमर्दनाय नमोस्तु तस्मै पुरुषोत्तमाय। कृष्णत्वदीय पदपङ्कजपञ्जरान्ते अद्वैतमे विशतु मानसराजहंस। प्राण प्रणय समये कफवात पित्तै कण्ठावरोधन विदौ स्मरणं कुतस्ते। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। श्रीमद्भागवताख्योऽयं प्रत्यक्षं कृष्ण एव हि स्वीकृतोऽसि मया नाथो मुक्त्यर्थं भवसागरे। श्रीमद्भागवत पुराकिलकं यद्वैष्णवानां धनं यस्मिन् स परमहंसकमलं ज्ञानं परं गीयते। नारायणं कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो कृष्णचन्द्र भगवानको
जय हो।
अकार करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु परब्रह्म परमात्मा जगतका मालिक नारायण हरिको प्रत्यक्ष वाङ्मय स्वरूप यस श्रीमद् भागवत कथाको आज द्वितीय दिवसको कथा सत्रमा समुपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजन, थापा छेत्री परिवार, थापा छेत्री आत्रेय गोत्र, आत्रेय गोत्रका थापा छेत्री परिवार, यो दाङ तुलसीपुरभन्दा पश्चिम शान्तिनगर गाउँपालिका 7 वार्ड नम्बर 7 खैरेनी यस दिव्य क्षेत्र उहाँको स्वर्गीय पूजनीय बाबाको स्वर्गगमन भएको क्षेत्र भनौँ, उहाँ स्वर्गगमन भएको यस विशेष क्षेत्र उहाँको आफ्नै क्षेत्र, आफ्नै स्थान, आफ्नै भूमि। यो क्षेत्रमा यज्ञको स्थापना गरेर अर्थात् मण्डप स्थापना गरेर यज्ञ आयोजना गरिएको छ। भव्यताको साथमा हामी कथामा प्रारम्भ गरिसकेका छौँ। अनेक जन्मको पुण्यको प्रभाव हुन्छ। अनेक जन्मको पुण्यको प्रभावले, अनेक जन्मको पुण्यको प्रभावले बल्ल कथा सुन्ने सुअवसर प्राप्त हुन्छ। यो श्रीमद् भागवत रूपी रसकथा सुन्ने अवसर कसरी प्राप्त हुन्छ र यसको मूल्य के छ भन्ने अर्थमा एकपटक साम्ब सदाशिवजी साँडे अर्थात् ठुलो बैलमा चढेर आफ्नी अर्धाङ्गिनी माता गौरी भगवतीको साथमा विचरण गर्दै हुनुहुन्थ्यो, यताउता विचरण गर्दै हुनुहुन्थ्यो। त्यत्तिकै समय अलि पर जाने बेलामा शिवजी र पार्वती सँगसँगै जाने बेलामा एउटा ठुलो चौर भेटिएछ। त्यहाँ के न रुख छ न घाँस छ न केही छ, केही छैन। तैपनि साम्ब सदाशिवजीले त्यो बैललाई, त्यो साँडेलाई रोक्नु भएछ। ए रुक एकछिन, रुक्यो बरा। त्यो बैलबाट झरेर साम्ब सदाशिवजीले त्यो स्थानलाई दण्डवत प्रणाम गर्नुभएछ। एकैछिन बस है बा, तिमी यहीँ बस। आफ्नी पत्नी पनि सँगै थिइन् फेरि। जसै गरेर मोटरसाइकलमा चढिन्छ त्यस्तै गरेर बैलमा चढेर हिँडिरहनु भएको बेलामा गौरी पार्वती भगवतीलाई भन्नुभयो, एकछिन तिमी यहीँ बस है देवी, हे अर्धाङ्गिनी भन्दा हजुर हवस् हुन्छ पतिदेव। जानुभयो, लट्ठी जस्तै दण्डवत प्रणाम गर्नुभयो। दण्ड भनेको लट्ठी, त्यो बत्त भनेको लट्ठी जस्तै सुतेर पल्टिएर अर्थात् आफू सिधा परेर गरिने दर्शनलाई दण्डवत प्रणाम दर्शन भनिन्छ। दर्शन गर्नुभयो, दर्शन गरिसके पछाडि आउनुभयो, फेरि बस्नुभयो। ल जाउँ, साँडे हिँड्यो, बैल हिँड्यो, अगाडि जाँदै हुनुहुन्थ्यो। पार्वतीको यसो हृदयमा के भएछ त भन्दा आश्चर्य लागेछ, होइन यो बुढाले के गरे यसो, केही छ भने न ढुङ्गो छ, न यसो राम्रो घाँस पलाएको छ, न रुख छ, न कुनै मूर्ति छ, त्यो पनि देव मात्रै हो र देवादिदेव महादेव भोले बाबाले यहाँ त दण्डवत प्रणाम गर्नुभयो, अचम्म मान्नुभएछ। होइन पतिदेव भन्दा हजुर एउटा कुरा मैले बुझ्न नसकेको। भन न के भयो, यो न यहाँ ढुङ्गो छ, न मूर्ति, न केही छ, यो ठाउँलाई हजुरले यति मूल्यवान मानेर अहिले दर्शन गर्दै हुनुहुन्छ, कारण के हो मलाई भन्नुहोस्। त्यति भनिसकेको खण्डमा आज शिवजीले आफ्नी अर्धाङ्गिनी गौरी माता भगवती सरस्वतीलाई भन्न थाल्नुभयो, ए देवी सुन म बताउँछु, यहाँ आजभन्दा 10,000 वर्ष पहिले, आजभन्दा 10,000 वर्ष पहिले श्रीमद् भागवत रूपी रस कथाको आयोजना अर्थात् श्रीमद् भागवत रूपी यज्ञ आयोजना भएको थियो, कथा आयोजना भएको थियो। त्यो यज्ञ स्थापना भएको यो पुण्य क्षेत्र हो, त्यस कारणले मैले यो क्षेत्रमा प्रणाम गरेको हुँ। यो त्यस्तो विशिष्ट क्षेत्र हो नि देवी। ओहो धन्य प्रभु भनेर रुक्नुहोस् रुक्नुहोस्, त्यसो भए म पनि गएर दर्शन गर्छु। देवीले गएर फेरि यसो कुक्री परेर दर्शन गरेर आउनु। कुक्री परेर दर्शन भनेको कसरी भन्दा जेठाजुलाई ढोकिदिन्थे, ढोकिदिन्थेनन् पहिले पहिले ढोक्थे हो, जेठाजुलाई ढोकिन्थ्यो नि त यसो घोप्टी परेर। अहिले त के ढोक्छन् कुन्नी, ढोक्दैन, नमस्ते गर्छन् तै पनि कुन्नी है। पहिले पहिले यसो घोप्टी परेर ढोक्थे जेठाजुलाई, त्यसै गरेर ढोगेर आउनुहुन्थ्यो।
अलि पर जानुभयो, फेरि हिँड्दै हुनुहुन्थ्यो, फेरि पनि त्यस्तै चौर आयो। शिवजीले फेरि ए रोक रोक, बुवाले साँडेलाई रोक्नुभयो, रोक्यो त्यो। अनि गइसके पछाडि अलि पर अलि पर गइसके पछाडि साँडेलाई रोकिसके पछाडि फेरि पनि गएर त्यस्तै दर्शन गर्नुभयो। ऐ त ल बाबा पहिले यज्ञ भएको, अहिले चाहिँ किन दर्शन गर्नुभएको भन्दा आजभन्दा 10,000 वर्ष पछाडि यो ठाउँमा त्यस्तो श्रीमद् भागवत रूपी कथाको आयोजना हुनेछ, अर्थात् यज्ञ स्थापना हुनेछ, मण्डप स्थापना हुनेछ। त्यस कारणले यो पुण्य क्षेत्रलाई मैले दर्शन गरेको हुँ देवी, धन्य प्रभु भन्नुभयो, फेरि दर्शन गर्नुभयो। अर्थात् भोले बाबाले 10,000 वर्ष पहिले हुने यज्ञको ठाउँमा पनि आएर प्रणाम गर्नुहुन्छ, 10,000 वर्ष पछाडि हुने यज्ञ हुने ठाउँमा पनि आएर दर्शन गर्ने भएको हुनाले यो क्षेत्र त्यसै पवित्र क्षेत्र हो, स्थान। अन्य अन्यका जग्गा घर कतै भत्कियो होलान्, जग्गा कतै बेचियो होलान्, यही क्षेत्र फेरि यही हाम्रा स्वर्गीय हुनुभएका थापा छेत्री परिवारका पनि त बाबुबाजेले यसो माइतका ससुराबा अर्थात् घरका ससुराबा माइतका बुवा उहाँका पनि त भएभरि बिघौँ बिघा सम्पत्ति हुँदा हुँ, त्यत्र सम्पत्ति हुँदा हुँदै पनि छानी छानी आएर यही ठाउँमा मण्डप बनाउनु परेको हामीले। यही क्षेत्र पूज्य भएर हो होइन? हो हो नि त। अब यो बाटो हिँड्ने बेलामा यही ठाउँमा परेको होइन, उताबाट बाटो हिँड्न पनि सक्थ्यो। यही हुनको लागि यो क्षेत्र त्यति पुण्य क्षेत्र बनेको यो स्थान। तसर्थ श्रीमद् भागवत रूपी कथा त्यस्तो हो जुन कथा गर्ने स्थानै पवित्र छ भनिसके पछाडि कथा पवित्र नहुने विषय भएन। अब हामीले हिजोको कथा सत्रमा भगवानका विभिन्न लीला गुणानुवादहरू सुनाउँदै सुनाउँदै जान थालेका थियौँ। भगवान श्री कृष्णचन्द्र परमात्माले अश्वत्थामाले के गर्नुभएको त भन्दा द्रौपदीका पुत्रहरूलाई, द्रौपदीका पञ्चपाण्डवका पुत्र पाञ्चालहरूको वध गर्नुभएको। पाञ्चालहरूको वध गरिसके पछाडि यो महाभारतको कथा प्रसङ्ग अन्तर्गत जब वध गर्नुभयो पाञ्चालहरू यसो मारेर आऊ अश्वत्थामा बसेका थिए बरा है, अश्वत्थामा यसो अन्धा थिए। आनन्द बसेको बेलामा के भयो भन्दा पञ्चपाण्डव साह्रै विघ्न गरे, मलाई ठगे, मलाई छले, चिन्ता नगर्नुहोस्, तिनको मैले वंशै नाश गर्छु भनेर को गए त भन्दा अश्वत्थामा। द्रोणाचार्य अन्धा थिए, अश्वत्थामा गए। अब अश्वत्थामा गइसके पछाडि मार्छु भनेर द्रौपदी रातिको सत्रमा सुतेको बेलामा ससाना भएका बच्चाहरूलाई के गरेछन् त भन्दा अश्वत्थामाले चट्टा चटचटा चट टाउका काटेर त्यो जगल्टामा समातेर लिएर आएछन्। लौ मैले पञ्च पाण्डवलाई सबैलाई मारे है भनेर रातिको समयमा लिएर गए। द्रोणाचार्यले यसो हेरे हेरे लिएर गइसके पछाडि यसो टाउको छाम्छन्, अन्धोले त छामेर पनि थाहा पाउँछन् नि त, होइन त? पैसा पनि यो यति रुपियाँ हो भन्ने थाहा हुन्छ अरे, थाहा पाइन्छ। त्यो प्रयास गरिसकेपछि जसलाई पनि थाहा हुन्छ। जब हेर्नुभएको थियो, हे बाबु तिमीले पञ्चपाण्डव मारे भनेर जसरी हर्ष गरेका थियौ, अह यिनी पञ्चपाण्डव होइनन्, यिनी त पाञ्चाल हुन् भन्ने कुरो भयो। त्यस्तरी पाञ्चाल पञ्चपाण्डवको पुत्रहरूलाई वध गरेर आयो बाबु, यो तिमीले ठुलो गल्ती गर्यौ भन्दा ओहो गल्ती भयो। अब के हुन्थ्यो त भन्दा द्रोणाचार्य हर्ष र विस्मातको संयोग नभइकन द्रोणाचार्यको मृत्यु नहुने, अन्त्य नहुने। लो पञ्चपाण्डव मरे अरे भनिसके पछाडि खुसी भएका कालान्तरमा होइन रे यिनी त पाञ्चाल हुन् अरे भन्दा फेरि विस्मात हुन पुग्यो। हर्ष र विस्मातको सन्धिपत्र हुन पुग्यो र द्रोणाचार्यको परम गति। तत्पश्चात अब अश्वत्थामालाई के गर्ने कसो गर्ने, कृष्णले आफ्ना यी पञ्चपाण्डव सबैलाई लिएर कृष्ण जानुभएको थियो। कहाँ त भन्दा गङ्गा किनार जाउँ भनेर जानुभएको थियो। त्यत्तिकै खण्डमा अश्वत्थामा, अब अश्वत्थामालाई के गर्ने भनेको खण्डमा अश्वत्थामाले जसै गरेर मारे, अब त्यसलाई सबैलाई मार्छु भनेर पञ्चपाण्डवहरू जान लागेका थिए। त्यत्तिकै खण्डमा के भन्नुभयो त भन्दा द्रौपदीले भन्न थाल्नुभयो, हे प्रभु यसो नगर्नुहोस्, हे पतिदेव यसो गर्नु हुँदैन। जसले मेरा सन्तानलाई मार्यो, जसले मेरा सन्तानलाई मार्यो ऊ त को हो त भन्दा गुरुको पुत्र हो, गुरुपुत्र हो। त्यो भएको हुनाले गुरुपुत्रलाई मार्नु हुँदैन। मेरा सन्तान मरेर म यति चिन्तित छु, पीडित छु, दुखी छु, अत्यन्तै अत्यन्तै भयभीत छु, चिन्तै चिन्तामा म व्यग्र छु भनी सम्झनुहोस् त, गुरुआमाको पुत्र गुरुपुत्रलाई मारिसकेपछि गुरुआमा कति रुनु होला, कति रुनुहुन्छ होला, कति पीडा पर्छ होला। तसर्थ हजुरले यसो नगर्नुहोस्। त्यो नारी र त्यो छोरीमा त्यति धेरै सहनशीलता र क्षमता हुन्छ। अह मेरो सन्तान कसैले मारेको छ भने पनि कृपया त्यसलाई के नगर्नुहोस् त भन्दा नमार्नुहोस्, मार्ने होइन भनिसके पछाडि पञ्चपाण्डवले विचार गरे, जसले गल्ती गरेको छ त्यसलाई सजाय दिएन भने चाहिँ के हुन्छ त भन्दा गल्तीलाई अझै प्रोत्साहित गरे जस्तो हुन्छ। त्यसकारणले सजाय दिनुपर्ने हुन्छ, सजाय त पक्कै दिनुपर्छ। कसरी सजाय दिने होला? पहिले पहिले गर्दै गर्दै नि थिए, ए गाउँमा मान्छेले लुट्यो अरे, चोर्यो अरे, बलात्कार गर्यो अरे, घुसखोरी गर्यो अरे, चोरी बैठारी गर्यो अरे, यति गर्यो भने के गर्ने? चार पाटे मोड्ने, चार पाटे मोडेर कपाल यसरी काटिदिने है, जुत्ताका माला लाउने, बजार डुलाउने, गाउँ डुलाउने गर्थे। त्यति गरिसकेपछि के जान्थ्यो? जातै जान्थ्यो नि त। लाज सरम भएर सातवटा डाँडा काटेर जान्थ्यो मान्छे है, सातवटै डाँडा काटेर जान्थ्यो। त्यो भएको हुनाले अश्वत्थामाको चार पाटे मोडियो, यताबाट पनि कपाल, यताबाट पनि कपाल, यताबाट पनि कपाल काटेर अशोभनीय बनाउन पुगे। त्यति भइसके पछाडि अश्वत्थामालाई साह्रै चिन्ता आइलाग्यो, लौ न के गर्नु कसो गर्नु भनेको खण्डमा अब यो चराचर मैले एउटा मात्रै होइन, यसलाई त मारे यसको वंशै नाश गर्छु भनेर अब को थियो त भन्दा उत्तराको गर्भमा एउटा सन्तान थियो, यी त बच्चा मरिहाले, यो उत्तराको गर्भ पनि मैले के गर्छु त भन्दा वध गर्न पुग्यो भने यसको नाम निशान वंशै नासिन्छ भनेर उत्तराको गर्भमा प्रहार गर्न लागेका थिए। त्यत्तिकै खण्डमा कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः। उनै कृष्णको नाम लिएको हुनाले कृष्णले रक्षा गर्नुभयो, उत्तराको गर्भमा गएर रक्षा गर्नुभएको हुनाले आफ्नो इच्छा नभएर पर इच्छा अर्काको इच्छाको कारणले बाँचेको हुनाले आफूले त कहाँबाट बचाउन सक्थेन त नि, सक्दैन थियो। त्यो भएको हुनाले नारीले उत्तराले कृष्णको ध्यान गरे कि मनन गरे कि भजन गरे कि कीर्तन गरे कि त्यही कृष्णको भजन मनन कीर्तन ध्यान गरेको जप गरेको आराधना गरेको प्रभावले गर्दा गर्भको सन्तान के हुन पुग्यो त भन्दा जीवित हुन पुग्यो। आफ्नो इच्छा नभएर परको इच्छाको आधारमा जन्मिएको बालक भएको हुनाले उसको नाम परीक्षित हुन पुग्यो, उसको नाम परीक्षित हुन पुग्यो। कालान्तरमा गएर परीक्षितको रक्षा गरिबक्स्यो। तत्पश्चात कालान्तरमा गएर सत्कर्मको प्रभावले गर्दै जाँदा शौनकजीले बताउँदै जानुभयो। शौनकजीले शौनकादि 88,000 ऋषिको उपरमा सुत पौराणिकले जे जे सोध्छन् त्यही त्यही कुरा बताउँदै हुनुहुन्छ। जस खण्डमा शौनकजीले सोध्नुहुन्छ, हे सुत पौराणिक, हजुरले एउटा गाथा बताउनुहोस् है। के बताउनुहोस् त भन्दा अश्वत्थामाले छोडेको ब्रह्मास्त्रबाट उत्तराको गर्भ रक्षा गर्नुभएको, अब परीक्षितको जन्म कसरी भयो के भयो भनेको खण्डमा अङ्गुष्ठ मात्र यमलम स्फुरत पुरटमौलिनम अपिच्य दर्शनम श्याम तडिद्वास समुच्यतम श्रीमद्दीर्घ चतुर्बाहुम तप्त काञ्चन कुण्डलम क्षतजाक्षम गदापाणिमात्मानः सर्वतो दिशम परिभ्रमन्तुमुल्काभं भ्रामयन्तं गदां मोहो। यसरी व्याख्या गर्नुभयो। देख्दा बुढी औँला जत्रो तर आफ्नो तेजले धेरै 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 निर्मल भएको, त्यस्तो अत्यन्तै श्याम स्वरूप भएको, बिजुली समान चम्कने, अत्यन्तै अत्यन्तै प्रभावशाली पीताम्बर धारण गरेको, शिरमा सुनको मुकुट धारण गरेको, झिलमिल गरिरहेको यस्तो निर्विकार पुरुषका रूपमा लामा लामा बाहु, कानमा कुण्डल, आँखामा राम्रो राम्रो गाजलु जस्तो लगाएको, त्यति राम्रो त्यस्तो सुन्दर पुत्र। जसै गरेर त्यो सुन्दर पुत्र के हुन्छ कसो हुन्छ भनेको खण्डमा कसैले त्यसलाई विष्णुरात भनेर नाम राखे। बालकको भविष्य वर्णन गर्नको निम्ति ओहो भविष्यमा यो बाबु कस्तो हुन्छ के हुन्छ यति ज्ञान मलाई दिनुहोस् है भनेर उत्तराले सोध्न थालिन्। आफ्नो गर्भमा भएको आफ्नो सन्तान जन्मन नपाउँदै आमालाई पिर हुने भरा है, आफ्नै आमालाई पिर हुन्छ नि त। छोरा कस्तो हुने हो के गर्छ है, जन्मन पाउन छोराले पाल्छै पाल्दैन, बुहारी कस्ती ल्याउँछ, त्यस्तो पो हुन्छ त नि सोध्ने। फेरि अब त 6 महिना भएको छैन त्यसलाई बुहारी किन चाहियो होइन त? 1-2 वर्ष हेर्नुहोस् त्यो बाबुलाई चोटपटक इत्यादि छै छैन, यसका गर कस्ता चलेका छन् भन्नु अरू नाना भाँती पछाडिका सोध्नु पर्दैन। ए जस्तो पो ल्याओस्, हामीले यस्तो ल्याओस् भनेर ल्याउने हो र खै। अहिले न छोरछोरीले न बाउले आमाले भने बुहारी बिहा गर्लान् भन्नु आश केही छैन। त्यो भएर त्यो सोध्नु बेकार।
तत्पश्चात सोध्दै जाने बेलामा यो बाबु इक्ष्वाकु समान प्रजापालक हुनेछन्, अति धार्मिक हुनेछन्, ज्ञानी हुनेछन्, धर्मात्मी हुनेछन्, प्रजापालक हुनेछन्, रामचन्द्र समान सत्यपरायण हुनेछन्, शिवजी र उर्वशी नरेश झैँ अत्यन्तै के हुनेछन् त भन्दा दानी हुनेछन्, शरणागतका रक्षक साथै ब्राह्मणहरूका परम भक्त हुनेछन्। यिनले अरू मात्रै नभएर क्रोध, काम, लोभ, मोह, मात्सर्य आदि यो के हुनेछन् त भन्दा शत्रुहरूको विजय गर्नको निम्ति कलीलाई परास्त गर्न खोज्नेछन्, कलीलाई दमन गर्नेछन्। कलीलाई दमन गर्न खोजिराखेको खण्डमा कालान्तरमा ब्राह्मण कुमारबाट श्राप भोग्नेछन्, ब्राह्मण कुमारबाट श्राप भोग्नेछन् र यिनलाई सर्पले डसेर के गर्नेछन् त भन्दा छोटो आयु 60 वर्षको उमेरमा मर्नेछन्। लो बर्बाद। अरूभन्दा त खासै पिर नलाग्ने, मर्छ भन्दा साह्रै पिर लाग्ने होइन त। मृत्युदेखि कसलाई पिर नलाग्ने, सबैलाई पिर लाग्ने। मर्नेछन् भनिसके पछाडि ओहो साह्रै चिन्ता आइलाग्यो, लौ न के गर्नु कसो गर्ने होला। एउटै गाथा छ, एउटै विकल्प छ, एउटै नीति छ, एउटै आख्यान छ। अब मृत्यु नहुने कारण के छ, मृत्यु नहुने विकल्प के छ भनेको खण्डमा एउटै विकल्प छ। त्यो के हो त भन्दा मृत्युलाई पनि जित्न सक्नु, मृत्यु पनि केही होइन भन्न सक्नु, त्यही हो विकल्प। त्योभन्दा अरू विकल्पै छैन। मृत्युलाई यसले जित्न सक्छ त यसले के गर्छ भन्दा ध्यान गर्छ। कालान्तरमा ब्राह्मणहरूबाट, ऋषिपुत्र ब्राह्मणबाट श्राप पर्नेछ भनेको खण्डमा लौ त हवस् हुन्छ। त्यति भइसके पछाडि विदुरको उपदेशले धृतराष्ट्र गान्धारी के गर्नुभयो त भन्दा लौ त नि ठिक छ, अब हामी जान्छौँ भनेर वन प्रस्थान हुनुभयो। कालान्तरमा गएर अपशकुन, विभिन्न अपशकुन, नराम्रा नराम्रा समाचारहरूका बिम्बहरू पाउन थाले। कालान्तरमा युधिष्ठिरले भीमसँग वार्तालाप गर्न थाल्नुभयो। के गर्ने कसो गर्ने होला भन्दा चिन्ता नगर्नुहोस्, यो चराचर जगत यस्तै हो भनेर सम्झाउन थाल्नुभयो युधिष्ठिरले। अब अरू केही नभए तापनि के गर्ने भन्दा वञ्चितोहं महाराज हरिणं बन्धुरूपिण येन मे परितं तेजो देवविस्मापनं महत। के गर्नुभएछ त भन्दा हे शौनक मुनि, हे शौनकादि ऋषि, सुतजीले बताउँदै हुनुहुन्छ। शौनकादि 88,000 ऋषिको उपरमा सुत पौराणिकजी आउनुभएको सुन्दरताको साथमा, अति भव्यताको साथमा कथा श्रवण गराउँदै हुनुहुन्थ्यो। त्यही खण्डमा युधिष्ठिरका उपरमा शौनक मुनिले भन्नुभयो, आफ्नो प्यारो भाइ अर्जुनको उपरमा, अर्जुनलाई महाराज हुनुहुन्थ्यो युधिष्ठिर है। युधिष्ठिर र उत्तरा र को थिए त भन्दा परीक्षित जन्मनु भएको। अर्जुनको हृदय कमल सुक्यो। प्रश्न गर्नु भइसके पछाडि धेरै बेरसम्म बोल्नै सकेनन्। के भयो बाबा, किन रोइराखेका छौ, के रे चिन्तित छौ भन्दा वञ्चितोहं महाराज हरिणं बन्धुरूपिण येन मे परितं तेजो देवविस्मापनं महत। हे महाराज, म कसरी चढाउँ, कसरी बताउँ? श्रीकृष्ण परमात्मा, हामी त श्रीकृष्ण परमात्माबाट ठगिन पुग्यौँ भनेर साह्रै साह्रै चिन्तित हुनुभयो। मनमा अत्यन्तै व्यग्र चिन्ता, पीर, वेदना, अत्यन्तै अत्यन्तै पीडाका बावजुद पनि बताउन लाउनुभयो। के भन्नुहुन्छ त भन्दा निशम्य भगवान मार्गम संस्थाम यदुकुलस्य च स्वपथाय मतिम चक्रे विवृतात्मा युधिष्ठिरः। बताउँदै जानुभयो। अर्जुनबाट परमात्मा श्रीकृष्णको परमधामको गतिको वर्णन सम्पूर्ण सुन्नुभयो। कृष्ण त स्वधाम जानुभयो रे भन्दा कसलाई पिर नलाग्ने? आजसम्म खेलेको, हुर्केको, नाचेको, खाएको, बसेको त्यति मात्रै नभएर हामी सबैको आधार बिम्ब बनेका कृष्ण परमधाम जानुभयो रे। त्यति भइसके साह्रै चिन्ता आइलाग्यो। सबैले के गरे त भन्दा विदुरले पनि प्रवास क्षेत्रमा गएर यो शरीर यत्तिकै रहेछ भनेर ध्यानै ध्यानले गर्दा विदुरले पनि के गर्नुभयो, शरीर त्यागिदिनु भयो। आत्मा छुटेर परमात्मामा गइसक्यो। यो शरीरबाट हामी म भन्ने तत्त्व छैन। म भनेको के हो थाहा छ? म भनेको महेश्वर भनेको शक्ति, ममा अ मिसिएको छ, अ भनेको क, अ भनेको ब्रह्मा है, सृष्टि ब्रह्म शक्ति हामी भित्रै छ। तपाईँको नाम के हो भन्दा, तपाईँ को हो भन्दा म भन्नुहुन्छ नि, शक्ति ब्रह्म भन्नु। त्यो म भित्र के छ? शक्ति र ब्रह्म दुईटा विषय जोडिएको छ, दुईटा व्यञ्जन र वर्ण मिलेर अक्षर भन्दछ। ठिक थाहा पाइयो हो। त्यस्तै म भनेको महेश्वर हो, अर्थात् त्यसलाई भनौँ म भनेको शक्ति हो, अ भनेको सृष्टि हो, अर्थात् ब्रह्म हो। शक्ति ब्रह्म भनेको म अक्षर हो। यसै गरिसके पछाडि कालान्तरमा गएर चिन्ताको बावजुद भएर अति चिन्तामा व्यग्र हुनुभयो। अब परीक्षितलाई राजगद्दी दिन लाउनुभयो। हे बाबु, सुतजीले भन्न लाउनुभयो, शौनक मुनि महाराज परीक्षित जबकनमा आफ्नो राजगद्दीमा राख्नुभयो। कसले त भन्दा युधिष्ठिरले भन्नुहुन्छ, अरू कसैलाई नभए पनि परीक्षितलाई राज्य दिनुपर्छ भनेर युधिष्ठिरले परीक्षितलाई राज्य दिनुभयो। हे परीक्षित, यो तेरो यो मेरो नभन्नु कहिले पनि, आफ्नो पराई कहिले पनि नभन्नु, नियममा कटिबद्ध हुनु, आफ्नो सत्कर्ममा पालन हुनु भनेर कसलाई त भन्दा युधिष्ठिरले परीक्षितलाई राज्य अर्थात् सुम्पिएर आफू पनि वनवासतर्फ लाग्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो कृष्णचन्द्र भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे हे नाथ नारायण वासुदेव, वासुदेवं भज ॐ वासुदेवं भज, वासुदेवं भज ॐ वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
श्री कृष्ण गोविन्द हरे मुरारे, देवं भज ओम वासुदेवं भज।
कृष्ण वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दय नमो नमः।
अब महाराज परीक्षितले राज्य चलाउन थाल्नुभयो। राज्य त चलाउनु पर्यो। राजा भइसके पछाडि प्रजाको पालन, प्रजाको सत्कार, प्रजाको सम्मान गर्नुपर्छ। राज्य चलाउन थाल्नुभयो भव्यताको साथमा। के भन्नुहुन्छ त भन्दा चराचर जगत मेरो केही पनि छैन। अब यो प्रकृतिमा रहेको यो जति छ मेरो राज्य कति हो, मैले पाउनुपर्ने राज्य कति हो, मैले पालन गर्नुपर्ने राज्य कति हो, मेरो कर्तव्य के हो, काम के हो भन्ने युधिष्ठिरबाट सम्पूर्ण जान्नुभएको। कसले त भन्दा महाराज परीक्षितले। अब दिग्विजयको लागि हिँड्नुभयो। दिग भनेको क्षेत्र, दिशा, दिशा क्षेत्र विजयको लागि, क्षेत्र भनेको स्थान, दिग भनेको दिशा। पूर्व पश्चिम, पूर्व दक्षिण पश्चिम उत्तर यसो विचरण गर्दै हिँड्न लाग्नु। कतै विघ्न भइराखेको छ कि, कसैले मेरो क्षेत्रमा दुःख पाइराखेको छ कि, मेरो प्रजा दुःखी छन् कि भनेर चिन्ता गर्न थाल्नुभयो। कहीँ जाँदा कहीँ हो हल्ला गरेका छन्, झै झगडा गरेका छन्। यो झै झगडा गरेको ठाउँमा गएर भन्नुहुन्छ, हे बाबु किन झगडा गर्छौ भन्दा यो हाम्रो राज्य हो, होइन यसले यसो भन्छ उसो भनेर हाम्रो देशमा नेता लड्छन्, लड्दैनन्? लड्छन् नि। अहिले राम्रो काम गर्न लागिरहेछन् परा। भर्खरका युवाहरू गएर सरकार चलाउन, चोर्न पाइन, लुट्न पाइँदैन, कुनै पनि विद्यालयमा राजनीति गर्न पाइँदैन, अदालतमा राजनीति गर्न पाइँदैन। त्यति मात्रै नभएर समाजमा राजनीति भनेको समाज सेवा हो, राजनीति भनेको शासन कला होइन है। अनुशासन कलालाई राजनीति भनिन्छ, शासन कलालाई राजनीति भनिन्छ। अनुशासन कला बुझ्नुभयो? अनुशासनको कला र क्षमता छ भने त्यो राजनीति हो, शासनको कला छ भने त्यो शासक नीति हो, त्यसलाई त राजनीति भनिन्छ है। झगडा गरेको ठाउँमा गएर यसो नजिक जाने बेलामा प्रजाहरू एक आपसमा झै वैरभाव राखेका छन्, झै झगडा गरेका छन्। नजिकमा जानुभयो, यसो देख्ने बेलामा परीक्षितले ए बाबु के भयो कसो भयो, के भयो कसो भयो भन्ने बेलामा चाहिँ एउटै पिर छ, एउटै चिन्ता छ भनेर झगडा गरेका थिए। अब त्यति भइसके पछाडि ओहो बाबु यो त मेरो यो त तेरो भनेर किन लड्छौ, यो कसैको पनि होइन भन्न लाउनुभयो। के भन्नुहुन्छ त भन्दा, हे प्रभु कोही पनि छैन यहाँ मेरो, कोही पनि छैन यहाँ मेरो, कोही पनि छैन यहाँ मेरो, कोही पनि छैन यहाँ मेरो। हे हरि प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो, प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो, प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो,
कोही पनि छैन कोही पनि प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो,
पनि छैन यहाँ मेरो, प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो, प्रभुको सेरो फेरो फेरो कोही पनि छैन यहाँ मेरो, प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो, हो प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो, हो प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो, यहाँ मेरो हरि। यसै गरेर बताउँदै जानुभयो, यहाँ मेरो भन्ने कोही पनि छैन बाबा, उनी भगवानको सेरोफेरो। दुई दिनमा जन्मियो, दुई दिनमै मर्ने हो। पीडा भयो, कसैलाई पीडा दिएर मर्ने हो बाबा। जन्मिने बेलामा आफ्नै आमाले मात्र पीडा पाएकी हुन्छन्, तर पीडाभित्र खुसी लुकेको हुन्छ। मर्ने बेलामा सबैलाई कहिले पनि पीडाभित्र खुसी लुकेको नहोस्। फलानु मऱ्यो राम्रो भयो भनेर बाहिर चिन्तित देखिए पनि भित्र गदगदे हाँसेका नहुन्। कसैलाई पिरो लिएर मर्न नपरोस् बाबु। यही जीवनमा के गर्नु त भन्दा आत्मगाथा राख्नु, यही जीवनलाई के भन्नु त भन्दा मार्गदर्शनको रूपमा लिनु भनेर कहीँ सत्सङ्ग दिँदै कहीँ प्रजाहरूलाई मनाउ।